राष्ट्रबाट उपस्थित हुनुभएका आदरणीय गुरुजन, पास्टर बाबुहरू, एल्डर्स, डिकन्सहरू अनि आराधक टोली सबैलाई समग्रमा एकपल्ट फेरि ताजा जय मसीह। र यहाँहरूले जय मसीहलाई स्वीकार गरिसक्नु भएपछि परमेश्वरको वचन जो परमेश्वरले मलाई दिइराख्नु भएको छ यो दिनहरूमा तपाईँहरूसित बाँड्ने मौका पाएको लागि म परमेश्वरलाई धन्यवाद भन्दछु। अनि मलाई निमन्त्रणा दिनुहुने आदरणीय पास्टर दानियल जीलाई पनि म धन्यवाद भन्न चाहन्छु। यद्यपि छोटो अवधिभित्र हाम्रो चिनाजाना भए तापनि हामी निकै भान्साघरभित्रै पस्ने मौका पाइराखेका छौँ। उहाँ पनि आउँदाखेरि मेरो घरमा भान्साघरमा पस्न भ्याउनुहुन्छ अनि म अस्ट्रेलिया आइहाल्यो भने भान्साघरमै पस्ने दाउ छ। तर जे होस्, परमेश्वरको योजना चाहिँ के छ भने, परमेश्वरको योजना यो जुम अनलाइन र विभिन्न प्रकारको यो टेक्नोलोजी अगाडि बढेकोमा वैज्ञानिकहरूलाई त हामीले सम्झना गर्नु नै पर्छ, तर सबैभन्दा मुख्य कुरो चाहिँ तिनीहरूलाई यो बुद्धि दिनुहुने परमेश्वरलाई एकपल्ट ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। किन परमेश्वरले यो ठिक्कै लकडाउनको बेलामा नै यो जुम किन फस्टाएर गएको भन्दा परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले योजना बनाइसक्नु भएको थियो, योजना बनाइसक्नु भएको छ अनि त्यो योजनालाई बिस्तारो उहाँले प्याकेजभित्र खोल्दै देखाउँदै, प्याकेजभित्र खोल्दै देखाउँदै गर्नुभएको मात्रै हो। वास्तवमा यो परमेश्वरको योजनाभित्र छ यो स्थिति परिस्थिति। अनि अल्छी मान्नु पनि भएन, तरङ्ग तर्सिनु पनि भएन। यसै कारणले परमेश्वरलाई धन्यवाद दिनु बाहेक हाम्रो अर्को केही उपाय रहेन। बडो आनन्दको साथमा परमेश्वरको योजनाभित्र परमेश्वरले जे तयार पार्नुहुन्छ अनि तयार पारेको कुरा खाँदै र कदम टेक्दै अनि परमेश्वरले देखाउनु भएको बाटोमा हेर्दै जानुपर्ने हाम्रो एउटा जिम्मेवारी छ। अनि परमेश्वरलाई एकदमै धन्यवाद छ। र यो दिनहरूमा मलाई प्रकाशको पुस्तकबाट परमेश्वरले देखाउनु भएको कुरा म यहाँहरूसित छोटो रूपमा राख्न चाहन्छु। किनभनेदेखि प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्याय, प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा 7वटा मण्डलीको बारेमा त्यहाँ वर्णन गरिएको छ। 7वटा मण्डलीको बारेमा वर्णन गरिएको छ। तर 5वटा मण्डलीलाई चाहिँ परमेश्वरले अहिलेको टेक्नोलोजिकल भाषामा डिलिट गर्नुभएको छ। दुईटा मण्डलीलाई उहाँले सिफारिस गर्नुभएको छ। एउटा मण्डलीको नाम स्मर्ना, अर्को मण्डलीको नाम फिलाडेल्फिया। र आज परमेश्वरको वचन सुन्नको लागि हामी तयार हुँदै गरेकाहरूले प्रकाश 2 अध्याय र 3 अध्याय पढ्नै पर्छ। अब यो 2 अध्याय र 3 अध्याय चाहिँ अघिबाटै पढ्नु भएको छैन र पछि पनि पढ्नु भएन भने अहिले बाँड्दै गरेको वचन नबुझ्नु पनि सक्छ। र त्यसर्थ म आग्रह गर्छु हामी सबैले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्याय यो क्लास सकेपछि तपाईँले पढ्नुहुनेछ भनेर म विश्वास गर्छु। अनि मैले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ भने तपाईँको बुढी औँला म हेर्न चाहन्छु। के तपाईँ 2 अध्याय र 3 अध्याय पढ्नको लागि तयारी हुनुहुन्छ? अनि पढ्ने तयारी हुनुहुन्छ भने तपाईँको मोटो खालको बुढी औँला देखाइदिनुहोस् त। ओके, मोटो मोटो रहेछ तपाईँको बुढी औँलाहरू, राम्रो लाग्यो। अब छाम्नु मिल्दैन, टाढो न टाढो। र गर्दाखेरि जे होस् तपाईँ सहमत हुनुहुन्छ प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्याय पढ्नको लागि। र त्यहाँ 5वटा मण्डलीहरूलाई चाहिँ परमेश्वरले डिलिट गर्नुभएको छ, दुईटा मण्डलीलाई चाहिँ उहाँले सिफारिस गर्नुभएको छ। तर आज म अहिले अस्ट्रेलिया ब्रिस्बेन चर्चसित मिलेर अनलाइनमा उपस्थित रहनुभएका सबै मण्डलीहरूलाई परमेश्वरले सिफारिस गर्नुभएको मण्डलीको नक्सा स्थानीय मण्डलीमा पनि कोर्नुहोस् ल भनेर म मेरो टपिक चाहिँ यसरी राख्दैछु। आजको टपिकको नाम चाहिँ छ फिलाडेल्फियालाई परमेश्वरले किन सिफारिस गर्नुहुन्छ। सबले मेरो साथमा 3 पल्ट भन्नुहोस् त, फिलाडेल्फियालाई परमेश्वरले किन सिफारिस गर्नुहुन्छ? फेरि अर्कोपल्ट, फिलाडेल्फियालाई परमेश्वरले किन सिफारिस गर्नुहुन्छ? यसकारणले यो टपिकलाई हेर्नको लागि तपाईँले प्रकाशको पुस्तक 3 अध्याय खोल्नुपर्छ, 3 अध्याय खोल्नुपर्छ। म 3 अध्याय, प्रकाशको पुस्तक 3 अध्याय खोल्दैछु मेरो बाइबलबाट। हामी एकछिन प्रकाशको पुस्तकमा जानेछौँ। र प्रकाशको पुस्तकमा म 3 अध्यायको 7 देखि लिएर 11 सम्म म पढ्नेछु। आजको टपिकको आधारमा फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्ने छैन र जसले थुन्ने छ कसैले खोल्ने छैन। 8 पद, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ औ मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर ती यहुदी हौ भन्ने तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभा दिनेछु। हेर म तिनीहरूलाई तिमी कहाँ आएर तिम्रा खुट्टाका सामने ढोगी दिने र मैले तिमीलाई प्रेम गर्दछु भन्ने थाहा पाउने तुल्याउने छु, किनभने तिमीले मेरा धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई म परीक्षाको समयबाट जोगाउने छु, जो त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्। म यहाँसम्म पढ्दैछु। र यो खण्डमा आज मैले तपाईँहरूसँग बाँड्नुपर्ने कुरा चाहिँ के हो भने हामी जाँदै गरेको मण्डली, बनिँदै गरेको मण्डलीको नक्सा परमेश्वरले दिन चाहनु भएको छ। यदि तपाईँ र म अनन्त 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 अनन्तसम्म परमेश्वरको स्वर्गमा गएर आराधना गर्ने हो भने तपाईँ र म बन्दै गरेको, जाने मण्डली होइन, बन्दै गरेको मण्डली, बन्दै गरेको मण्डली। किनभने सिमेन्टको भित्ता मण्डली होइन, काठको घर मण्डली होइन, मण्डली तपाईँ र म नै हो। त्यसले गर्दा लामो न लामो 100 बाई 50 को त्यो त घर मात्रै हो, त्यो त घर मात्रै हो, मण्डली त हामी आफै हो, मण्डली त हामी आफै हो। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, तिमी भित्र म छु, तिमी पवित्र आत्माको मन्दिर हौ भनेर परमेश्वरले हाम्रो चर्च घरलाई देखाउनु भएन, तपाईँ र मलाई नै देखाउनु भयो। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ न। हाम्रो परमेश्वर चाहिँ सत्य बोल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो चर्च घरलाई देखाउनु भएन, हामी जाने आइतबारे सन्डे चर्च घरलाई देखाउनु भएन। परमेश्वरले भन्नुहुन्छ, तिमी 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 तिमी, जसलाई म औँलाले देखाउँदैछु, तिमी मेरो मन्दिर हो, तिमी मेरो मन्दिर हो। म त्यसलाई होइन, म तिमीलाई बनाउँछु, म तिमीलाई बनाउँछु। त्यसर्थ अब हाम्रो चर्च घर तयारी हुँदैन प्रभुको आगमनमा, तपाईँ र म तयारी हुन्छ प्रभुको आगमनमा। र त्यसर्थ परमेश्वरलाई धन्यवाद होस्। र अब आजको टपिक चाहिँ फिलाडेल्फिया भन्ने एउटा ठाउँको नाम हो अनि मण्डलीको नाम पनि हो। र त्यो मण्डलीलाई चाहिँ परमेश्वरले रिकमेन्ड गर्नुहुन्छ। किन? अब प्रश्न चाहिँ किन भन्ने प्रश्न, किन भन्ने प्रश्न गर्दाखेरि तीनटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। तीनटा कुरा, सबले तपाईँको तीनटा औँला देखाउनुहोस् त, तपाईँको तीनटा औँला देखाउनुहोस्, सबले मेरो साथमा भन्नुहोस्, पस पस पस, समात समात समात, पर्ख पर्ख पर्ख, पस समात पर्ख। अनि आज तपाईँ र मैले हेर्नुपर्ने तीनटा म्यासेज छ, अरू ठुलो कुरो म्यासेज छैन।
पस्ने म्यासेज छ, समात्ने म्यासेज छ, पर्खिने म्यासेज छ। यसै कारणले यही तिनवटा मात्रै पनि परमेश्वरको आत्माले हामीलाई बुझाउन सक्नुभयो भने हामी फिलाडेल्फियाको मण्डली भइसकेको हुन्छौँ। हामी फिलाडेल्फियाको मण्डली भइसकेको हुन्छौँ। तर खतरनाक एउटा कुरा यो छ, पृथ्वीमा छोडिने मण्डलीको नाम पनि छ। पृथ्वीमा छोडिने मण्डलीको नाम पनि छ। त्यो मण्डलीको नाम चाहिँ लाउडिसिया हो। त्यो मण्डलीको नाम लाउडिसिया हो। र त्यसर्थ तपाईँ र मेरो फोकस चाहिँ लाउडिसियामा नभएर तपाईँ र मेरो फोकस चाहिँ फिलाडेल्फियामा हुनुपर्छ। सबले यही एक्सनमा गर्नुहोस् त, यही एक्सनमा तपाईँ र मेरो फोकस चाहिँ लाउडिसियामा होइन, फिलाडेल्फियामा। आज हामीले जुन क्लास लिँदैछौँ र यो एकदमै क्लियर कट नक्सा छ। परमेश्वरको आत्माले तपाईँ र मलाई स्वर्गमा धाप मार्नुहुन्छ, स्याबास छोरा, स्याबास छोरी, त फिलाडेल्फिया भइस। अनि कतिजनालाई लाउडिसियाकालाई भन्नुहुन्छ, म दुखी छु, म रुँदैछु, तिमीलाई मैले मेरो घरमा ल्याउन सकिनँ किनभने तिमी लाउडिसिया बन्यौ। परमेश्वरलाई लाउडिसियाको मण्डली मन पर्दैन। मण्डली त मण्डली नै हो, लाउडिसियाको मण्डली मन पर्दैन। मण्डली त मण्डली नै हो, तर परमेश्वरलाई फिलाडेल्फियाको मण्डली बनेछ। तर अब फिलाडेल्फिया चाहिँ तपाईँको लामो चर्च घरको त्यो ढोकाको अगाडिपट्टि ठुलो फलामको फिलाडेल्फिया लेख्दा हुँदैन। परमेश्वरलाई हाम्रो ढोकामा लेखिएको साइनबोर्डसँग केही मतलब छैन। परमेश्वरलाई हाम्रो ढोकामा, चर्चको ढोकामा लेखिएको साइनबोर्डसँग केही मतलब छैन। परमेश्वरलाई उहाँकै नामसित मतलब छ। परमेश्वरलाई धन्यवाद हो। यसकारण अब कुरा चाहिँ के हो भने त्यहाँ पस्ने कुरा हामी गरौँ न। अनि तीनवटा कुराहरू म तपाईँहरूसँग गराएको छु। मैले प्रकाशको पुस्तक अघि पढेँ, 3 अध्यायको 7 पदमा पढ्दाखेरि, 3 अध्यायको 7 पदमा फेरि एकपल्ट म पढ्दैछु। 3 अध्यायको 7 पदमा तल्लो लाइनमा यसरी भन्छ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्ने छैन, जसले थुन्ने छ तर कसैले खोल्ने छैन। यो अचम्मको कुरा छ। वास्तवमा जुन मण्डलीभित्र हामी पस्छौँ, अनन्त अनन्तको घरमा जाने मण्डलीभित्र पस्दाखेरि तपाईँ र मेरो आफ्नो प्रयासमा, तपाईँ र मेरो आफ्नो मेहनतमा, तपाईँ र मेरो आफ्नो परिश्रममा, तपाईँ र मेरो बुद्धिमा, तपाईँ र मेरो ताकतमा, तपाईँ र मेरो पैसा रुपियाँले, तपाईँ र मेरो भयङ्कर पढाइले, तपाईँ र मैले भयङ्कर अध्ययन गरेकोले होइन, होइन। परमेश्वरको अनुग्रहको एउटा ढोका छ अनि त्यहाँबाट पस्नुपर्छ। परमेश्वरको अनुग्रहको ढोका छ, त्यहाँभित्र पस्नको लागि परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ। फिलाडेल्फियाको मण्डली त्यो हो जसले चाहिँ अनुग्रहको ढोकाभित्र पसेको छ, त्यही फिलाडेल्फियाको मण्डली हो। यसै कारणले परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, परमेश्वरको अनुग्रहको ढोकाभित्र पस। अब अनुग्रहको ढोकाभित्र पस्दाखेरि के हुन्छ भन्दा त्यो विश्वासी, त्यो परिवार, त्यो मण्डली चाहिँ विश्वासयोग्य हुन्छ अरे। दाहिनेतिर जाने, देब्रेतिर जाने, घरी फट्याङ्ग्रा जस्तो उफ्रिने हुँदैन अरे, विश्वासयोग्य हुन्छ भनेर लेखिएको छ। कारण यो शब्द बिर्सिनु हुँदैन। फेथफुल, विश्वासयोग्य, विश्वासयोग्य। फिलाडेल्फियाको मण्डलीभित्र जाने मान्छे विश्वासयोग्य हुन्छ, तर लाउडिसियाको मण्डलीभित्र जाने चाहिँ अविश्वासयोग्य, धोकेबाज हुन्छ। यसै कारणले परमेश्वरलाई धोकेबाज होइन, विश्वासयोग्य विश्वासी चाहियो। सबले एक्सनमा गर्नुहोस् त, परमेश्वरलाई कस्तो विश्वासी चाहियो? विश्वासयोग्य। छेउको साथीलाई अलिक घोचेर भन्नुहोस् न, तिमी त विश्वासयोग्य जस्तो पो देख्दैछौ त हो। ओ परमेश्वरलाई धन्यवाद हो। छेउको साथीलाई तपाईँले भन्नुहोस् न, तिमी विश्वासयोग्य जस्तो छ त, अनुहार हेर्दा हेर्दै विश्वासयोग्य जस्तो लाग्यो भन्नुहोस् न। उसलाई पनि खुसी लाग्नेछ, भरे एक कप चिया बनाइदिनेछ। प्रभुलाई धन्यवाद हो। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। यसकारणले तर विश्वासयोग्य व्यक्ति, विश्वासयोग्य मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली मात्रै हो। यसकारणले परमेश्वरको घरमा परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ, तिमी कुन मण्डलीको? तपाईँले भन्नुहुनेछ म फिलाडेल्फियाको, म फिलाडेल्फियाको विश्वासी हो, लाउडिसियाको होइन, म फिलाडेल्फियाको। तपाईँको वचन प्रकाशको पुस्तक 3 अध्याय पढ्दा मैले बुझेको, 3 अध्याय पढ्दा मैले बुझेको, 7 पददेखि मैले प्रार्थनाको साथमा पढेँ, 11 पद पुग्दाखेरि मैले कुरा बुझेँ। अनि म फिलाडेल्फियाको मण्डलीको एउटा सदस्य हो। तपाईँले नै राखिदिनु भएको नाम हो, हाम्रो संस्थाले राखेको नाम होइन, हाम्रो पास्टरले राखेको नाम होइन, हाम्रो ग्रुपले राखेको नाम होइन, मान्छेले राखेको नाम होइन। पवित्र आत्मा परमेश्वर तपाईँले तयार पार्नु भएको मण्डलीको नाम एउटा मात्रै छ। त्यही पनि सारा पृथ्वीमा एउटा मात्रै छ नाम। अनि त्यो अस्ट्रेलियाको होस् कि अमेरिकाको होस्, एसियाको होस् कि अफ्रिकाको होस्, युएको होस् कि साउथ अमेरिकाको होस्, एउटै मात्र नाम छ, त्यो नाम हो फिलाडेल्फिया। अनि त्यो फिलाडेल्फिया भित्र चाहिँ बस्ने मान्छे विश्वासयोग्य छ। अनि विश्वासयोग्य मान्छेको चारवटा गुण हुन्छ भनेर बाइबल, म मेरो आफ्नो गोजीबाट बताउँदिनँ, म प्रकाशको पुस्तकबाट बताउँदैछु। प्रकाशको पुस्तकमा चारवटा कुरा छ। अब सरर पढ्नु भ्याउँदैन, म चारवटा कुरा बताउँदैछु। अनुग्रहको ढोकाभित्र पस्ने विश्वासी कस्तो हुन्छ भन्दा, नम्बर 1, धैर्यको वचन पालन गर्ने भनेको छ। धैर्यको वचन पालन गर्ने अर्थात् धीरजको साथमा पर्खिन सक्ने, नअत्तालिने गुण भएको मान्छे हुन्छ अरे हौ। तपाईँलाई थाहा छ, धीरज नभएको मान्छेलाई तपाईँको घरमा म 2 बजे आउँछु ल भनेर कसैले बतायो भने धीरज नभएको मान्छेले 10 मिनट पर्खिन्छ। 15 मिनट भयो भने उसले घडी लगाएको छ भने घडीलाई उसले यो औँलाले यसरी कुर्छ, टक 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 कुर्छ। बिचरा घडीले के गरेको? बिचरा घडीले केही गरेको छैन। उसको आउनुपर्ने मान्छे पो ढिलो भए त आफ्नै घडीलाई कुटेको कुटेकै गर्छ। त्यसको अर्थ उसले धीरज धर्नु नसकेको, पर्खिनु नसकेको। यसै कारणले साँचो विश्वासीले चाहिँ प्रभु यीशुलाई पर्खिनु सक्छ। प्रभु यीशुलाई पर्खिनु भनेको छ बाइबलमा, पर्खिनु भनेको छ, धीरज धर्नु भनेको छ। धीरज धर्दा धुलो पनि आउनु सक्छ, पर्खिनु पर्यो। धीरज धर्दा हावा, हुरी, बतास, उइक उइक उइक, सुइक सुइक, स्वऱ्याक ऱ्याक पनि हुनु सक्छ। धीरज धर्दाखेरि पर्खिनु चाहिँ पर्यो। गडाङ गुडुङ चट्याङ चट्ट टट्ट पनि हुन सक्छ, धीरज धर्नु पर्यो। भुइँचालो आउँछ, लिटिक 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 हल्लिनु पर्छ, हल्लिन्छ, धीरज धर्नु पर्यो। के के हुन्छ भने धीरज धर्दाखेरि। यसैले परमेश्वरको वचनमा फिलाडेल्फियाको परमेश्वरको घरमा जाने फिलाडेल्फियाको मण्डली हुने हो भने परमेश्वरले भन्नुहुन्छ तिमीले धीरज धर्नेछौ, सबै किसिमको कुरालाई सहन सक्नेछौ परमेश्वरले भन्नुहुन्छ। यो 8 पदमा लेखिएको छ। अनि याकुब भन्ने किताब छ बाइबलमा, त्यसको 1 अध्यायको 2 पद मलाई ट्याक्कै मन पर्दैन। याकुब भन्ने किताब छ, त्यसको 1 अध्यायको 2 पद मलाई ट्याक्कै मन पर्दैन। त्यहाँ यसरी लेखेको छ, आपद विपद आउँदा डान्स गर, डिक्चिक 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 डान्स गर भनेर लेख्नु नि, त्यसरी लेखेको छैन। आपद र विपद आउँदा रमाऊ, रमाऊ। ओ परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई हामी। तर त्यहाँ के लेखेको छ भने आपद र विपद आउँदा रुवा पनि लेखेको छैन आपद। तर त्यो रमाउने कस्तो खालको रमाउनु भन्दाखेरि भित्र हृदय आत्मामा रमाउनु। आत्मामा रमाउनुले शारीरिक रमाट होइन, आत्मामा रमाउने कुरा लेखेको छ। अनि धीरजलाई पुरा काम गर्न देऊ, धीरजलाई पुरा काम गर्न देऊ, त्यसले आशा पलाउँछ, आशाले निराशा गराउँदैन। ओहो परमेश्वरलाई धन्यवाद हो, मैले प्रभु पाएको बेसी भएको छैन, मैले प्रभु पाएको बेसी भएको छैन। 47 साल मात्रै भयो, 47 भयो प्रभु यीशुलाई पाएको। अनि प्रभुको आगमन हुन्छ भने र सुनेको पनि त्यति नै भइसकेको छ। तर म अत्तालिएको छैन, म अत्तालिएको छैन। तर खुसीको कुरा चाहिँ पर्खिँदा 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 अब चाहिँ अहिलेको स्थिति परिस्थिति हेर्दाखेरि मलाई खुसी चाहिँ के लागेको छ भने अब मेरो प्रभु चाँडै आउनुहुन्छ। मलाई चाहिँ खुसी के लागेको छ भने अब मेरो प्रभु चाँडै आउँदै हुनुहुन्छ। अनि त्यही खबर चाहिँ म तपाईँलाई पनि बताउँदैछु, मेरो प्रभु आउनुहुन्छ भने तपाईँको पनि त हो। यदि तपाईँ फिलाडेल्फियाको मण्डलीको सदस्य हो भने तपाईँलाई लिन प्रभु आउँदै हुनुहुन्छ। लाउडिसिया त छोडिन्छ, तर फिलाडेल्फिया चाहिँ उठाइन्छ। फिलाडेल्फिया चाहिँ उठाइन्छ। फिलाडेल्फियाकोहरू चाहिँ धीरज धर्न सक्ने विश्वासी हो। छेउको साथीलाई एक मुड्की दिनुहोस् न, धीरज धर्न सक्छौ कि सक्दैनौ भनेर पुक्लुक्क चाहिँ नलडाउनुहोस् है। तर खुसीको कुरा चाहिँ धीरज धर्नुपर्छ। अनि त्यो 8 पदमा यसरी पनि लेखेको छ, 8 पदमा यसरी पनि लेखेको छ, येशूको नाउँलाई इन्कार नगर्ने पनि लेखेको छ। येशूको नाउँलाई इन्कार नगर्ने, इन्कार नगर्ने भनेपछि स्वीकार गर्ने, स्वीकार गरेर गनगन नगर्ने। खोइ त हौ प्रभु, खोइ त हौ, खोइ त हो होइन, यस्तो हो नि प्रभु, मेरो जीवनमा यस्तो भयो। गवाईको जीवन बिताउने मान्छे परमेश्वरलाई इन्कार नगर्ने मान्छे हो। संसारमा दुःख त हुन्छ, तकलिफ त हुन्छ, कोही बेला मन नपरेको स्थिति त हुन्छ हाम्रो जीवनमा, तर प्रभु येशूलाई हामीले इन्कार गर्ने छैनौँ। संसारले हामीलाई इन्कार गर भने पनि हामी इन्कार गर्नेवाला छैनौँ, किनभने हामीले खाने कुराको लागि प्रभुलाई पाएको होइन, हामीले लाउने कुराको लागि प्रभुलाई पाएको होइन, हामीले जमिनको लागि प्रभुलाई पाएको होइन, हामीले घरको लागि प्रभुलाई पाएको होइन, हामीले गाडीको लागि प्रभुलाई पाएको होइन, श्रीमतीको लागि प्रभुलाई पाएको होइन, श्रीमानको लागि प्रभुलाई पाएको होइन, हामीले हाम्रो आफन्तको लागि प्रभुलाई पाएको होइन। प्रभुलाई परमेश्वरले अनुग्रहको साथमा कोसेली दिनुभएको येशू हाम्रो निम्ति कोसेली हुनुहुन्छ। हामी इन्कार गर्दैनौँ, कोसेलीलाई अफाल्दैनौँ, कोसेलीलाई हामी स्वीकार गर्छौँ। सबले यसो गर्नुमा छ, कोसेलीलाई हामी स्वीकार गर्छौँ। येशू तपाईँ मेरो जीवनको कोसेली हुनुहुन्छ। हामीले कोसेलीलाई सजाएर राखेका छौँ। जिन्दगीमा आँधी, हुरी, बतास, तुफान जे नै आए तापनि कोसेलीलाई चाहिँ हामी जोगाइराख्छौँ। यो उपहार हो, इन्कार गर्दैनौँ, इन्कार गर्दैनौँ। यसै कारणले संसारले इन्कार गर्न लाउँछ, संसारले इन्कार गर्न लाउँछ, तर परमेश्वरलाई चाहिँ हामी इन्कार गर्दैनौँ। अनि 10 पदमा चाहिँ यसरी लेखेको छ, 10 पदमा चाहिँ यसरी लेखेको छ, परीक्षालाई जित्ने लेखेको छ। परीक्षा भन्ने शब्द आएको छ त्यहाँ। परीक्षालाई जित्ने भनेपछि अनुग्रहको ढोकाभित्र पस्नेहरूलाई सजिलै पर्ने रहेछ। परीक्षालाई तपाईँले सामना गर्नु पर्दैन, परीक्षालाई तपाईँ भित्र भएर पवित्र आत्माले सहयोग गर्नुहुन्छ। ओहो, पवित्र आत्माले अगुवाई गरेको मण्डली फिलाडेल्फियाको मण्डली हो। मान्छेको आफ्नो बुद्धिले चलाएको मण्डली अर्कै नाम हुन्छ होला, तर पवित्र आत्माले अगुवाई गरेको मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली हो। म सिलगढी हिमाली सालोम चर्चमा जान्छु, मेरो दशमांश त्यहाँ पुर्याउँछु, तर मलाई राम्ररी विश्वास छ म फिलाडेल्फिया मण्डलीको सदस्य हो। बाहिर लेखेको छैन, यो बाहिर लेखेको हुँदैन, यो भित्र लेखेको हुन्छ, यो भित्र लेखेको छ। यसै कारणले म फिलाडेल्फियाको मण्डलीको सदस्य हो, एउटा अङ्ग हो। त्यो अङ्ग भएर म बाँच्छु, म मेरो परमेश्वरलाई महिमा दिन्छु। परीक्षा त आउँछ नि, अब परीक्षा त आउँछै आउँछ। अगाडि बढ्छु भन्नेलाई परीक्षा आउँछ, त्यसै बस्छु भन्नेलाई ती नै थन्किन्छ। यसै कारणले तपाईँ र म आत्मामा अगाडि बढ्नु हो भने परीक्षालाई आउन दिनुपर्छ। स्कुल फाइनल सकेपछि कलेज जान्छु भन्नेले परीक्षा त पास गर्न नै पर्छ, परीक्षा त आउँछै आउँछ। अनि फेल भयो भने रातो स्याहीले रद्द लेखेको हुन्छ, अनि तर पास भयो भने निलो स्याहीले, निलो इङ्कले यसरी लेखेको हुन्छ। अनि हामीलाई परमेश्वर, पवित्र आत्मा परमेश्वरले निलो चलाउनुहुन्छ। पवित्र आत्मा परमेश्वरले निलो, शैतानले रातो चलाउनु खोज्छ, तर येशूले चाहिँ निलो चलाउनुहुन्छ, पवित्र आत्माले निलो। यसकारणले तपाईँको जीवनमा प्रभु येशूलाई पस्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, अनि ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, किनभने परीक्षामाथि विजयी बनाउनु हुने परमेश्वर पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। पवित्र आत्मालाई एकपल्ट हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। अनि पहिलो हामी टपिकमा चाहिँ पस भनेर हेरेका थियौँ, पस भनेर। अनि तपाईँ र म फिलाडेल्फिया मण्डलीभित्र पसिसकेका छौँ। अनि आखिरीमा चाहिँ 11 पदमा लेखेको छ, विश्वासलाई थामिराख्ने भनेको छ। विश्वासलाई नम्बर 1 वचन पालन गर्ने, नम्बर 2 येशूको नाउँ इन्कार नगर्ने, नम्बर 3 परीक्षालाई जित्ने, नम्बर 4 विश्वासलाई थामिराख्ने। अहिलेको यो समयमा झन् कोरोनाले कराइराखेको बेलामा विश्वासलाई थाम्नु कति विश्वासीलाई गाह्रो परेको छ। तर पवित्र आत्मा परमेश्वरको उपस्थितिमा बस्दाखेरि तपाईँले कोरोनालाई भन्नुहुनेछ, हेलो कोरोना, तिमी मतिर आउँदै चाहिँ छौ, म कहाँ आउन सक्दैनौ, किनभने तिमी देख्छौ मोटो न मोटो ऐनाको बार छ, अनि त्यो ऐना केहीले बनेको होइन, येशूको रगतले बनेको ठुलो ऐनाभित्र म छु, म गढभित्र छु, म किल्लाभित्र छु, मैले त आत्मामा सुरुङ खनिसकेको छु। तिमी बाहिर आऊ, भिजिट गर जाऊ, तिमीले मलाई छुन सक्दैनौ, किनभने म सुरक्षित छु। मैले मेरो विश्वासलाई जोगाएको छु। मैले लडतरो गरेर प्रभु यीशुलाई कोही कोही बेला मात्रै प्रभु यीशु भनेको होइन नि। प्रभु यीशु त्यसरी लडतरो हिसाबले मैले मानेको छैन। मेरो प्रभु यीशु चाहिँ मेरो आत्माको, मेरो प्राणको, मेरो शरीरको पनि सुरक्षादाता हुनुहुन्छ। मुक्तिदाता मात्रै होइन, चङ्गाइकर्ता पनि हुनुहुन्छ। उनको 39वटा कोर्रा त्यसै खाएको प्रभु यीशुले। मेरो रोग त त्यहाँ पनि गएको छ, मेरो जीवनमा आउने कोरोना त्यो त्यही गएको छ, येशूले बोकिसक्नु भएको छ। म घोषणा गर्छु, तपाईँले पनि घोषणा गर्नुपर्छ। आज तपाईँले घोषणा गर्नुपर्छ, परमेश्वरको वचनमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ। तपाईँले हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, विश्वासलाई जोगाउनुहोस्, तपाईँको जीवनमा त्यो कुरोले छुने छैन। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। तर एउटा कुरा पस भन्ने कुरा हामीले बुझ्नेछौँ, तर त्यो अनुग्रहको ढोकाभित्र पस, मान्छेको प्रयासको ढोकामा होइन, मान्छेको मेहनतको ढोकामा होइन, मान्छेले बनाएको बुद्धिको ढोकामा होइन, मान्छेले बनाएको नीति र नियमको ढोकामा होइन, अनुग्रहको ढोकामा पस, अनुग्रहको ढोकामा। किनभने तपाईँ र म परमेश्वरको घरमा तपाईँको कोसिसले जाँदैन, तपाईँको संस्थाको नियमले कानुनले जाँदैन, तपाईँले बनाएको तौर तरिकाले जाँदैन, परमेश्वरको अनुग्रहले चाहिँ जान्छ। किनभने परमेश्वरको अनुग्रह किन्दा किनिने चिज होइन, दिँदाखेरि थाप्ने चिज चाहिँ हो। अटेरी चाहिँ गर्नु भएन। परमेश्वरले अनुग्रह दिइसकेपछि आइज छोरा आइज, यो ढोका बनाएको छु, गेट खुल्लै छ, पस भन्नु बित्तिकै अटेरी नगरिकन पस्ने त सुरक्षित भइगयो नि। प्रभु परमेश्वरलाई धन्यवाद हो। अब कुरा चाहिँ के हो भने, दोस्रो पोइन्ट चाहिँ समात हो। अघि पस हो, दोस्रो पोइन्ट चाहिँ समात हो। समात के समात्ने? फेरि के समात्ने? फिलाडेल्फियाको मण्डलीले के समात्ने भनेर मलाई सोद्धा कहाँ हुन्छ? प्रकाशको पुस्तकलाई सोध्नुपर्छ। प्रकाशको पुस्तक बाइबललाई नै सोध्नुपर्छ। अनि बाइबलमा मजाले यस्तो कुरा लेखेको छ। म फेरि एकपल्ट पढ्दैछु, अघिकै पद 7 पद पढ्दैछु, म 7 पद पढ्दैछु। यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्ने छैन, जसले थुन्ने छ तर कसैले खोल्ने छैन। भनेको अर्थ, समातको अर्थ अनुग्रहको चाबी समात। अनुग्रहको एउटा चाबी छ, छित्रिक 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 गर्दैको चाबी छ, समात, त्यसलाई समात। किनभने त्यो अनुग्रहको चाबी हो, त्यो परमेश्वरले बाहेक कसैले दिन सक्दैन, परमेश्वरले बाहेक कसैले दिनु सक्दैन। यो अनुग्रहको एउटा चाबी छ, त्यो फिलाडेल्फियाको मण्डलीलाई मात्रै परमेश्वरले दिनुहुन्छ, लाउडिसियालाई दिनुहुन्न, लाउडिसियालाई दिनुहुन्न, फिलाडेल्फियालाई मात्रै दिनुहुन्छ, फिलाडेल्फियालाई मात्रै दिनुहुन्छ। समात। अब यो चाबी कसको हातमा छ भनेर गीत गाउनुपर्छ। अब यो चाबी कसको हातमा छ, कसको हातमा छ? कसको हातमा छ? कसको हातमा छ? यो स्वर्गदूतको हातमा छैन, यो शैतानको हातमा छैन, यो संस्थाको हातमा छैन, यो मान्छेको हातमा छैन, यो बडा बाउको हातमा छैन, यो बाउको हातमा छैन, यो मामाको हातमा छैन, यो फुपूको हातमा छैन, भेनाकोमा त झन् छँदै छैन। यसकारणले कसकोमा छ भन्दा यो चाबी चाहिँ, ओहो, अनुग्रहको चाबी चाहिँ परमेश्वरको हातमा छ, परमेश्वरको हातमा छ। यसै कारणले जसले परमेश्वरलाई छुयो उनले पायो, जसले परमेश्वरलाई अहिले छुँदैन पाएन, पाएन। यसै कारणले तपाईँले परमेश्वरलाई छुइसक्नु भएको भने तपाईँले पाइसक्नुभयो। खुसीको कुरा चाहिँ भुइँमा झार्नु चाहिँ हुँदैन, भुइँमा झार्नु चाहिँ हुँदैन है। चाबी समातिसकेपछि भुइँमा झार्नु हुँदैन, ल भुइँमा झार्नु हुँदैन। त्यो चाबी महँगो खालको चाबी हो, त्यो महँगो खालको चाबी हो। अस्ट्रेलियाको पैसाले भ्याउँदैन त्यो चाबी, अमेरिकाको डलरले भ्याउँदैन त्यो चाबी, रसियाको रुबलले भ्याउँदैन चाबी, अनि यसका कुनै पनि देशको डलरले भ्याउँदैन त्यो चाबी। त्यो चाबी सित्तैमा आएको तर महँगो चाबी हो, त्यो अनुग्रहको चाबी। थाप्नु चाहिँ जान्नु पर्यो, लुते लुते हातले होइन, दह्रो हातले थाप्नु पर्यो। यसकारण परमेश्वरले भन्छ चाबी कसको हातमा छ? परमेश्वरले भन्छ, तपाईँ र मैले भन्नुभएको छ, खोइ त हो, तपाईँकै हातमा छ, तपाईँकै हातमा छ। अनि परमेश्वरले भन्छ धन्य तेरो आँखा खुलिएको रहेछ, धन्न तेरो आँखा खुलिएको रहेछ, यो चाबी तेरो हातमा दिँदिनँ म, छुइराख अनि बस चुपचाप। किनभने अरूले पनि छुँदै पस्छ यो, अरूले पनि छुँदै पस्छ यो। तेरो हातमा दियो भने किसिम गर्छ, तर म तँलाई छुनु चाहिँ दिन्छु। यो अनुग्रहको चाबी चाहिँ छुएर दाहिनेतिर नलाग्ने, फेरि देब्रेतिर नलाग्ने, फेरि यो अनुग्रहको चाबी छुएर सिधा पो जानुपर्छ त। लाटा कता कता गएको यो अनुग्रहको चाबी छुएर उफ्रिने काम छैन, यो अनुग्रहको चाबी छुएर खाडल खन्ने काम छैन, यो अनुग्रहको चाबी छुएर दाहिनेतिर जाने काम छैन, देब्रेतिर जाने काम छैन, सिधा साँघुरो बाटोबाट हिँड चुपचाप। अनि किनभने तेरो जीवनमा मेरो ठुलो उद्देश्य छ। परमेश्वरले अद्भुत ढङ्गले आफ्नो करुणा वर्षाइसक्नु भएको छ। अब कसको हातमा छ भन्दा बाइबलले भन्छ, दुईटा शब्द चलाएको छ बाइबलमा 7 पदमा, परमेश्वर पवित्र परमेश्वरको हातमा छ अरे, सत्य परमेश्वरको हातमा छ अरे। ओहो, सत्य परमेश्वर र पवित्र परमेश्वरलाई छुने, पवित्र परमेश्वरलाई छुने पवित्र हुन्छ, सत्य परमेश्वरलाई छुने झुटो हुँदैन, सत्य नै हुन्छ। यसै कारणले तपाईँले परमेश्वरलाई छुने, पवित्र परमेश्वरलाई छुने बित्तिकै तपाईँले एउटा ओभरकोट पाउनुहुन्छ, अनि ओभरकोटमा लेखेको हुन्छ पवित्र ओभरकोट। होसियार, पवित्र ओभरकोट लागेपछि तिम्रो श्रीमतीलाई तिमी छोड्नु पाउँदैनौ, अलिअलि छुच्ची त होला, छोड्न पाउँदैनौ, किनभने तिमीले पवित्र ओभरकोट लगाइसकेको छौ। म फेरौँ अरे, स्वास्नी पनि लुगा हो र फेर्छौ, फेर्नु हुँदैन। श्रीमान चाहिँ फेर्दा हुन्छ, हुँदैन। पवित्र ओभरकोट लगाएपछि सिधा बाटोमा अगाडि जाऊ, किनभनेदेखि परमेश्वरलाई पवित्रता मनपर्छ। परमेश्वर पवित्र हुनुहुन्छ, मण्डलीलाई परमेश्वरले पवित्र राख्नुहुन्छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर अत्यन्तै पवित्र हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको वचनमा के लेख्छ भने मत्ती 27 अध्यायको 51 पदमा एउटा मजाको कुरा लेखेको छ। आज म पढ्दिनँ त्यहाँ। ओहो, त्यो क्रिसमसको बेलामा होइन, गुड फ्राइडेको बेलामा पढ्ने यो वचन हो। तर पनि हाम्रो निम्ति एक दिन मात्रै गुड फ्राइडे आउँदैन, हाम्रो निम्ति पल पलमा, क्षण क्षणमा गुड फ्राइडे हामी मनाउँछौँ। एक दिन मनाउँदैन हामी, पल पलमा, क्षण क्षणमा, हप्तैभरि, महिनैभरि, जीवनैभरि हामी गुड फ्राइडे मनाउँछौँ। अनि गुड फ्राइडे मत्ती 27:51 पदमा यसो लेखेको छ, महापवित्र स्थानमा महापवित्र स्थानमा परमेश्वरलाई हामीले भेट्नुपर्छ अरे। आँगनमा होइन अरे, पवित्र स्थानमा होइन अरे, हाम्रो परमेश्वर त महापवित्र स्थानमा बस्नुहुन्छ अरे। 3 भाग छ अरे डेरामा, निवास स्थानमा, आँगन, पवित्र स्थान, महापवित्र स्थान। तर महापवित्र स्थानमा परमेश्वर बस्दा इजरायलीहरूले जानु पाएन, आँगनमै मर्यो, पवित्र स्थानसम्म गयो। तर महापवित्र स्थानमा पस्नु पाएन इजरायलीहरू। तर हामी अन्य जातिहरूमाथि परमेश्वरले अनुग्रहको ढोका खोलिदिनु भयो, अनुग्रहको ढोका खोलिदिनु भयो। हामी आँगनमा होइन, हामी विश्वासीहरू पवित्र स्थानमा होइन, हामी विश्वासीहरू सिधै महापवित्र स्थानभित्र बसेर हामी अन्तर्विन्ती गर्न सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, आराधना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। किन भन्दाखेरि पर्दा च्यातिएको छ मात्रै लेखेको छैन। पर्दा तलबाट च्यातिएको भए मान्छेको प्रयास हुन्थ्यो, तर पर्दा माथिबाट च्याराक्र्याक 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 माथिबाट च्यातिएको छ। माथिबाट मान्छेले च्यातेको होइन, परमेश्वरले च्यात्नु भएको छ। मान्छेले च्यात्नु सक्दैन, परमेश्वरले च्यात्नु भएको छ। यस कारणले अब यो पर्दा चाहिँ इन्द्रको बाउ चन्द्र आयो भने पनि सिलाउनु सक्दैन। यो परमेश्वरले च्यातिसक्नु भएको हो। तपाईँ र म सिधै परमेश्वरलाई भेट्न सक्छौँ। त्यो त अनुग्रहको काम हो, परमेश्वरको हातमा छ। तपाईँको जीवन परमेश्वरको हातमा छ, तपाईँको परिवार परमेश्वरको हातमा छ, तपाईँको मण्डली परमेश्वरको हातमा छ, तपाईँको जीवन त परमेश्वरको हातमा छ। तपाईँ के खानुहुन्छ त्यो परमेश्वरको हातमा, तपाईँ के लाउनुहुन्छ परमेश्वरको हातमा, तपाईँ कस्तो जमिन किन्नुहुन्छ परमेश्वरको हातमा, तपाईँ परमेश्वरको घरमा जान्छ कि जाँदैन परमेश्वरको हातमा, तपाईँको हातमा छैन। परमेश्वरले तपाईँलाई लगेरै छाड्नुहुन्छ, परमेश्वरले तपाईँलाई परमेश्वरको घरमा पुर्याएरै छाड्नुहुन्छ, किनभने पर्दा च्यातिएको पर्दाबाट तपाईँ छिरिसक्नु भएको छ। हालेलुया। च्यातिएको पर्दाबाट तपाईँ छिरिसक्नु भएको छ। रमाइलो ढङ्गले तपाईँ पस्दै जानुहोस्। अनि त्यसको अर्थ के हो भने मानिसको प्रयास, म यो गर्छु, त्यो गर्छु, यसो गर्छु, त्यसो गर्छु अनि स्वर्ग जान्छु होइन। म परमेश्वरको अनुग्रहको ढोकाभित्र छिर्छु अनि परमेश्वरको अनुग्रहको चाबीलाई छिर्टिक्क छुन्छु, पस्छु, चिन्तै गर्दिनँ। कसैले आयो भने तिमी स्वर्ग जान्छौ, खोइ कुन त न्याउ, ठेकान छैन नभन्नुहोस्। त्यो ठेकान भएको मान्छे ठेकान नभएको मान्छे जाँदैन, ठेकान भएको मान्छे जान्छ, किनभने उसले परमेश्वरलाई छुको छ। ओ परमेश्वरलाई धन्यवाद हो। अनि प्रभु परमेश्वरलाई धन्यवाद हो। अनि तेस्रो कुरा चाहिँ पर्ख, पस मात्रै होइन, समात मात्रै होइन, पर्ख पनि हो, पर्ख। यसै कारणले हिब्रू भन्ने एउटा किताब छ, 9 अध्यायको म 28 पद पढ्दैछु एकछिन। तिनवटा कुरा मैले आज पढ्नुपर्छ। कसरी पर्खिन्छ त विश्वासीहरूले प्रभुको आगमनलाई कसरी पर्खिन्छ भन्दा 9 अध्यायको 28 पदमा यसरी लेखेको छ, मजाको लेखेको छ। त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेको मुक्तिको निम्ति दोस्रो चोटि देखा पर्नुहुन्छ। ओहो, कति सुन्दर लेखेको छ, उहाँको प्रतीक्षा गर्नेहरूको। अर्को बाइबलमा चाहिँ तीव्र तीव्र प्रतीक्षा भनेको छ, ठुलो तिर्सना राखेर, तिर्सना राखेर। मलाई मन परेको छ, तपाईँ र म पर्खिँदैछौँ, तर कसरी पर्खिँदैछौँ? तपाईँ र मैले प्रभुको आगमन पर्खिँदैछ भने पर्खिने व्यक्तिले चाहिँ उकालो हेर्छ, उकालो, उसको आँखाबाटै थाहा पाउँछ यो मान्छेले चाहिँ परमेश्वर प्रभु यीशुलाई पर्खेको भनेर आँखाबाटै थाहा पाउँछ। परमेश्वरलाई पर्खिनेले उकालो हेर्छ, संसारलाई पर्खिनेले ओह्रालो हेर्छ। अब्राहमले उकालो हेरेको थियो, लुतले ओह्रालो हेरेको थियो। यसै कारण तपाईँ र मेरो आँखाबाट थाहा पाउँछ यो मान्छे परमेश्वरलाई पर्खेको हो कि संसारको थोकलाई पर्खेको। यसै कारणले परमेश्वर फिलाडेल्फियाको मण्डलीले चाहिँ परमेश्वरलाई पर्खिन सक्छ, तीव्र इच्छा, तीव्र चाहना राखेर। ओहो, तीव्र चाहना भनेको मलाई मुडुली मृगले खोलाको पानीको जसरी तिर्सना गर्दछ। ओ, उसलाई दूरत्व पनि थाहा, दूरत्वको उसले हिसाब गर्दैन, कति टाढो हिसाब गर्दैन। तिर्खाले गर्दा त्यो ठाउँ छोडेर यस्तो कुद्छ मृग, पानी नभेटाउन्जेल कुदेको कुदेकै कुदेको कुदेकै। ओहो, साँचो विश्वासी फिलाडेल्फियाको मण्डलीको एउटा अङ्गले मुडुले मृगले तिर्सना बोकेको जस्तै गरिकन परमेश्वरको पर्खाइमा हुन्छ। अनि अन्तमा प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा पढ्दैछु। प्रभु परमेश्वरलाई पर्खिने मान्छेले के भन्छ भन्दा प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा मजाले लेखेको छ यहाँनिर।
22 अध्यायको 20 पदमा यी कुराको गवाई दिनेले भन्नुहुन्छ, म चाँडै आउँछु। अनि विश्वासीले भन्छ, आमेन आउनुहोस्, आमेन आउनुहोस्। अनि फिलाडेल्फियाको मण्डली होइन र लाउडिसियाको मण्डली भन्छ, अहिले नआउनुहोस्, मैले जमिन किनिसकेको छैन, अहिले नआउनुहोस्, मैले अझै थुप्रै बिहा गरिसकेको छैन, अहिले नआउनुहोस्, मेरो अभिलाषा सकिएकै छैन, अहिले नआउनुहोस्, तीन चारजनालाई चुट्नु नै बाँकी छ, अहिले नआउनुहोस्, किनभने मैले थुप्रै बदमासी काम गर्न भ्याएको छुइनँ, अहिले नआउनुहोस्। आमेन भन्दैन उसले, आमेन भन्दैन, किनभने ऊ खुट्टामा जुत्तै लगाएको छैन, कहाँबाट आमेन भन्छ? यस कारणले सुसमाचारको तयारीको जुत्ता लगाइसकेकोले आमेन भन्छ, मुक्तिको टोप लगाएकोले आमेन भन्छ, धार्मिकताको छातीपाता लगाएकोले आमेन भन्छ, सत्यताको पेटीले कसेकोले आमेन भन्छ, विश्वासको ढाल बोकेकोले आमेन भन्छ, आत्माको तरवार बोकेकोले आमेन भन्छ, अन्तर्विन्ती गर्ने प्रार्थनाको योद्धाले आमेन भन्छ, बजार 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 घुमिनेले आमेन भन्दैन। यसै कारणले तपाईँ कहाँ घुम्नु हुँदैछ त्यो त मलाई थाहा छैन। कुरा चाहिँ के हो भने आमेन भन्ने ग्रुपमा जानुहोस्, तपाईँ आराधना गर्ने ग्रुपमा बस्नुहोस्, तपाईँ वचन प्रचार गर्ने ग्रुपमा बस्नुहोस्। तपाईँ ओ संसारको अभिलाषाको रोटी पनि घट टट टट घट टट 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 रोटी नहुनुहोस् ल। परमेश्वरको राज्यमा पस्दाखेरि त्योभन्दा अझ राम्रो पिङ माथि रहेछ, तलको पिङमा पछारिएर घुँडा नफुस्काउनुहोस्। उहाँलाई पर्खिँदै बसेको हुन्छ, खुट्टा तन्कै हाल्दैनौ नै फेरि आफ्नो वरदान चाहिँ पृथ्वीमा चलाउँदै गरेको हुन्छ। यसकारण तिनवटा कुरा हामीले हेऱ्यौँ। अनुग्रहको ढोकाभित्र पस, अनुग्रहको चाबीलाई समात, अनि अनुग्रहको परमेश्वरलाई पर्ख, पर्ख, पर्खिँदा आमेन भन, आउनुहोस् भन, अनि तीव्र इच्छाको साथमा पर्ख र उहाँको योजनाबद्ध ढङ्गमा दिएको वरदान चलाउँदै पर्ख भनेर परमेश्वरले हामीलाई बताउनुहुन्छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। आजको ग्रुपलाई परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा सबैमाथि रहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्दछु। अस्ट्रेलियाको बेस भएको मण्डली, आजको अनलाइन सर्भिसमा रहनेहरू सबैमाथि फिलाडेल्फियाको मण्डलीको आशिष आओस् अनि सबैले यो अनुग्रहको ढोकाभित्र बसोस्, सबैले अनुग्रहको चाबी समातोस् अनि परमेश्वरलाई दिलो ज्यानले पर्खोस्। आशिष माग गर्दछु। अभिषेक पनि ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। जय मसीह।